आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सैघाली अनलाइन खबर। हरेक दिन हरेक हप्ता हामी तपाईँहरूको माझमा विभिन्न किसिमका चर्चित चर्चित कलाकारहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुन्छौँ। आज पनि एकदमै हामी यो गाई जात्राको माहौलमा छौँ। तपाईँहरूको माझमा हाम्रो माझमा हुनुहुन्छ एकदमै चर्चित चर्चित जोडी, एकदमै कमेडियन हाम्रो साथमा हुनुहुन्छ धुर्बे धुर्बेनी। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार नमस्कार।
हजुर धेरै धेरै धन्यवाद हाम्रो दिनेशजीलाई र साथै सैघाली अनलाइन खबरलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण हेरेर बस्नुभएकोलाई। म धुर्बेका हजुर धुर्बे
अनि भाउजूले केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा सम्पूर्ण बस्नुहुने नेपालीहरूलाई होइन, जति पनि हुनुहुन्छ विदेशमा हुने नेपाली परिवारहरू, नेपालमा हुनुहुने सबै दर्शकहरू होइन, सबैलाई म धुर्बेनीको तर्फबाट नमस्ते भन्न चाहन्छु।
धुर्बेनीको तर्फबाट, धुर्बेनीको तर्फ
म हाइ न यो धुर्बेनले
के छ हाम्रो थियो हजुर, आराम छ हजुर, आराम छ।
के छ, सन्चै हुनुहुन्छ? अनि भाउजू आज निकै नै च्याट्ट परेर राम्री भएर आउनु भएको छ, के सन्चै हुनुहुन्छ?
पबाट राम्रै हुनुभएको छ
राम्री राम्री भन्दा पनि यो कुरो के हो भनेपछि अब आज अलिकति त्यस्तै गाई जात्रा भएको हुनाले सुटिङको क्रममा भएको हुनाले त्यस्तै छ रमाइलो।
गाई जात्रा सुटिङ।
अनि यो पछिल्लो समयमा हजुरहरू केसमा बिजी हुनुहुन्छ?
अब आज भर्खरै गाई जात्राकै माहौलमा छौँ गएर तिजका गीत, त्यसपछि तिजका गीतहरू राजस्व बजारमा आएको छ हाम्रो यो जोडीको धुर्बे धुर्बेनीको, धुर्बे धुर्बेनी फिल्म्स प्रालीबाट बजारमा आएको छ। धुर्बे धुर्बेनी युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
अनि भाउजू पनि यसैमा नै बिजी हुनुहुन्छ?
हाम्रो दुइटा कामै यही त,
म काम त यही हो होइन, अब एउटै हो। अब मैले गीतहरू पनि गाएको छु, अब गीत अब भर्खरै गाएको हुनाले अब धेरैले त्योबाट धेरै चिन्नु भएको छैन होला।
तर विशेष गरी कमेडी हुनुहुन्छ उहाँ।
अब तिजको गीतहरू, दोहोरी गीतहरू गाइरहेको छु। दोहोरी गीतको दुईवटा गीतको भिडियो भएको छैन, भिडियो भएर आउने क्रममा छ, अब तिज पछाडि आउँछ। अनि तिजको गीतहरू अब जे होस् त्योमा अब अभिनय पनि गरिरहेको छु, एउटा तिजको गीत गाएको छु यो साल। अनि त्यसपछि यही हो, अब गाई जात्रा यसैमा रमाइलो।
भनेपछि अहिले 2075 सालको तिजमा तपाईँहरूको गीत पनि हामीले सुन्न पाउँछौँ र हेर्न पनि पाउँछौँ।
मजाले
पाइसक्नु भयो, कतिले पाइसक्नु भयो, कति पाउने अझै
युट्युबमा आइरहेछन् अझै पनि होइन, हिजो पनि दुई तिन
त्यसो भए तपाईँको तिजको गीत अलिकता सुनाइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
मेरो
स्वर त फेरि अन्तर्राष्ट्रिय छ नि उहाँको, बरु गाई जात्रा भन्ने भने अहिले भन्नुहुन्छ होइन, स्वर गाउनु चाहिँ त्यति।
गीत चाहिँ त्यो गाईलाई बाँधेर भन्ने नयाँ हो, रमेश शर्मा उहाँले गाउनुभएको, उहाँकै शब्दमा मैले अलिकति उ गरेर गाइदिएको थिएँ। मलाई अलि त्यति लय चाहिँ अलि धेरै याद भएको छैन।
म गाई जात्रा पनि बिजी भएर हो, गाई जात्रा भनिदिउ नि त।
के भयो भनेपछि अब गाई जात्रा
आज गाई जात्राको सुटिङ भ्याएर आउनुभयो होइन, अनि के कस्तो भयो गाई जात्रा तपाईँहरूको आज?
ए आज त व्यापकै हो नि पुरा काठमाडौँको बाटोको यो हिल यहाँ खिचिदिनुहोस् है क्यामराम्यानज्यू, यहाँ हेरिदिनु होइन, यतातिर पुरा बाटोमा हामी चाहिँ आज विशेष गरी अहिलेको हुन्छ नि देशमा भइरहेको संविधान, यो अहिले नयाँ कार्यान्वयन आएको छ नि जुन, त्यसलाई समेटेर र देशको विसङ्गतिलाई समेटेर गाई जात्रा बनाएको थियौँ। अब हुन त गाई जात्रा सबैको बजारमा आइसके, हामी धुर्बे धुर्बेनीको ढिला भएको छ, तर ढिला भए पनि हाम्रो सदाबार गाई जात्रा हो, सदाबार सधैँ होइन।
सदाबार हो,
त्यस्तो कसैले पार्टीगत रूपलाई, कसैले चाहिँ नेतालाई होइन, कसैले चाहिँ प्रधानमन्त्री, कसैले कसैलाई कसैले कसैलाई एकदम फोकस गरे हुन्छ नि क्या त्यो होइन। मैले अग्रज कलाकारहरूको पनि हेरेँ होइन, हाम्रो चाहिँ त्यो केही नभएर शुद्ध एकदम हँसाउने नेपाली, त्यो नराम्रो भाषा पनि छैन, एकदम टिपिकल तरिकाले हँसाउने समेटेको
सबैलाई समेटिएर अहिलेको परिवेश अनुसार।
भनेपछि तपाईँहरूको अरूको भन्दा एकदमै फरक, डिफ्रेन्ट टाइपको छ अहिलेको।
नै। अरूभन्दा
अब फरक भन्दा पनि अब केही शब्दहरू त मिलिहाल्छ होइन, कमेडी गाई जात्रा भनेपछि एउटै एउटै विधा एउटै हो, तर अलिकति शब्दहरू
फरक यस्तो हुन्छ
यो हुन्छ नि, अब पछिल्लो समयमा सबै प्राय कलाकारहरूले राजनीतिले नै घोचेर भन्नुभएको हुन्छ नि।
होइन, हाम्रो त राजनीति भन्दा पनि
छ, हाम्रो पनि छ राजनीति। राजनीति हामीले सरकारलाई पनि अलिअलि घोचिरहेका छौँ।
अलिकति राजनीति भन्दा नि त्यो
अनि अहिलेको परिवेश अब यो फेसबुकको जमाना छ होइन, अनि त्यसपछि अहिलेको परिवेशमा अब जो अहिलेको युवाहरूको यो लभ सब पार्ने अलिकति चलन, त्यसलाई पनि सबैलाई समेटेर
सरकार समेटेका छौँ।
अब लभ सबको कुरा गर्नुभयो भनेपछि हजुरहरूको पनि लभ म्यारेज नै भयो।
यहाँ लभ हो हजुर, यहाँ लभ परेर यहाँ लभ होइन हजुर।
लभ म्यारिज नै, लभ म्यारिज
भनेपछि तपाईँलाई कस्तो लाग्छ गाई जात्रा कस्तो बनायौँ?
गाई जात्रा सबैलाई यस्तो हुन्छ, आफूले बनाएको सिर्जना गरेको चिजहरू होइन आफ्नो राम्रै लाग्छ कोसीलाई।
राम्रै लाग्छ हामीलाई।
अब आज चाहिँ अब आजै सुटिङ भयो, आज चाहिँ रातभरि बसेर अब भोलि चाहिँ अब हामीले चाहिँ बजारमा ल्याउने तयारीमा छौँ होइन। एकदम राम्रो पनि नभनौँ न, ठिकै भएको, सबैले सहयोग गर्नुभएको छ होइन, सहयोग गरिदिनु भएको छ, एकदम विशेष रूपमा सहयोग गर्नुभएको छ। यो राम्रै बन्यो।
गाई जात्रा तपाईँ आफैले नै लेख्नुभयो?
मैले आफै लेखेँ, हामी दुईजनाले भट्ट्याएको, हामीले नै गीत गाएको होइन। रेकर्ड चाहिँ हाम्रो उता गाम्बेसी रेकर्डिङ स्टुडियोमा भएको होइन। त्यसपछि सहयोगमा चाहिँ हाम्रो खिम्बी भाइ, खिम्बी मगर भाइले चाहिँ एकदम सहयोग गर्नुभएको छ र साथै छायाङ्कनमा हाम्रो प्रेम थारूले छायाङ्कन गरिदिनु भएको छ होइन। यो धुर्बे धुर्बेनी फिल्म्सबाट बजारमा आउँछ छिट्टै, भोलि नै आउनु चाहिँ हो होइन, अब छिट्टै, किनभने ढिला भएको छ नि त समय, बजारमा आउँदैछ धुर्बे धुर्बेनीको युट्युबबाट।
छिटै एडिट गर्दैछौँ हामीले।
त्यही हो।
अब हाम्रो दर्शकबिनहरूले तपाईँहरूको गाई जात्रा हेरेर के सिक्ने मौका पाउनुहुन्छ त्यसबाट?
अब गाई जात्रा त एउटा रमाइलो, शुद्ध रमाइलो हो क्या होइन, हाँस्ने रमाइलो गर्ने, त्यो साथसाथै शिक्षा पनि छ। अब सरकारलाई हामीले अब विशेष गरी वाइफाईको बारेमा सरकार ल सँगै गाउनु त, सरकार सरकार वाइफाई कसरी यसको लय अलिकति ल उनलाई थाहा नि त यसको लय।
ल सुनाइदिनुहोस् न त।
सरकार सरकार अरू कुरा छोडिदेऊ, मेरो सागो सन्तानलाई नेट चलाउन घर घरमा वाइफाई जोडिदेऊ, मेरो सागो सन्तानलाई नेट चलाउन घर घरमा वाइफाई जोडिदेऊ।
सरकार छोडिदेऊ अरू सन्तानलाई घर घर वाइफाई जोडिदेऊ, मेरो सागो सन्तानलाई नेट चलाउन घर घरमा वाइफाई जोडिदेऊ। अहिले वाइफाई चाहिन्छ नि त फेसबुकमा यसो यताउता ट्याक्क टुक्क हेर्नलाई होइन, फेसबुकमा चाहियो, फेसबुक हेर्नलाई जे पनि चलाउनलाई वाइफाई चाहियो नि त। त्यो भएको कारणले विशेष गरी वाइफाईलाई जोड्ने।
एकदमै तपाईँको
सरकारलाई अरूले धेरै माग गर्छ नि त, कसैले जुलुस लाएर नाङ्गे जुलुस पनि हुन्छ कसैको होइन, पुरा टायर बालेर जुलुस हुन्छ। हाम्रो चाहिँ विशेष गरी सरकार अरू हामीलाई चाहिँदैन, सागो सन्तानलाई हामीलाई चाहिँ नेट चलाउन वाइफाई जोड्ने भयो।
वाइफाई जोडिदेऊ, त्यति भए भयो,
भनेपछि तपाईँहरूको माग वाइफाई मात्रै।
वाइफाई माग चाहिँ वाइफाई हो हाम्रो भन्दा पनि
वाइफाई मात्रै। अब त्यो माग चाहिँ वाइफाई हो, तर त्यो कस्तो भनेपछि हामीले चाहिँ डाइरेक्ट कसैलाई असर पर्ने गरेर भनेको छैनौँ, जसैलाई पनि होला रे अनि होइन वाइफाई जोडिदेऊ भन्नुको मतलब के हो भने चाहिँ अहिलेको परिवेश पनि त्यस्तै छ वाइफाईको होइन, धेरै भावनाले, र त्यसमा अब व्यङ्ग्यहरू छ धेरै जस्तो, डाइरेक्ट नभनेर व्यङ्ग्य हान्न खोजेको सबै धेरै जस्तो।
व्यङ्ग्य।
तपाईँहरूले गाई जात्रा कति मिनटको जति बनाउनु भएको छ?
हाम्रो चाहिँ सबै डायलग सायलग यताउता गर्न 15 मिनट, अरूले चाहिँ 1 घन्टा 2 घन्टा 1.5 घन्टा आधा घन्टा बनाउँछन् होइन, हाम्रो चाहिँ 15 मिनट, 15 मिनटमा फुल्ली मनोरञ्जन 100%।
त्यति होला 15-20 मिनट
भनेपछि हाम्रो दर्शकबिनहरूले तपाईँहरूको गाई जात्रा हेरेर 15 मिनट नन स्टपै हाँस्नुहुन्छ।
अब त्यो त अब हामीले हँसाउने ग्यारेन्टी गरेका छौँ क्यारे होइन, दुईजना पुरा लागि परेका छौँ। अब लेख्ने पनि अस्ति
हाँस्नुहुन्छ, धेरै जतिको हाँस्नुहुन्छ। अब के हो भनेपछि
टिकुली चाहिँ हाँसाउने जस्तो त, यो चस्मा हेर्नु, चस्मै चाहिँ हँसाउने जस्तो, एकछिन लाएर हेरिदिनुहोस् न कस्तो छ यो। त्यसको सिसा छैन हजुर, त्यही भएर।
तपाईँले यो गाई जात्रा कसरी सम्झिनु भयो होइन, केलाई आधार बनाएर लेख्नुभयो?
अब यो गाई जात्रा त खास देशको, मैले अगाडि पनि भने, देशको चाहिँ अलिक विसङ्गति छ होइन। हामी युवाहरू प्रायः जसो विदेशमा जानु परेको छ, खाडी मुलुकतिर जानु परेको, त्यसलाई समग्र सबैलाई देशको विसङ्गतिलाई समेटेर यो गाई जात्रा एकदम व्यङ्ग्यात्मक रूपले गराइयो। यो विशेष गरी राजनीतिलाई घोचे होइन, होइन सबैले राजनीति
सबैलाई समेट्या छ, सबैलाई।
सबैले फेरि राजनीति ल कसैले के
अब सरकार पनि भन्ने छ, अब फेसबुक अहिलेको लभ परिवेश सबै समेटेर बनाउन खोजेको
अब सरकारलाई मात्रै पनि कति भन्नु, हामी पनि जागरुक हुनुपर्छ भन्ने हो।
सबैलाई।
अब हामी अर्को प्रसङ्गतिर जाउँ। तपाईँ हजुरहरूको तिजमा के कतिहरू गीतहरू आइरहेछ बजारमा?
बजारमा कोही आउँदै पनि छन्, अब आइसकेका छन् प्रायः जसो। अब तिजको हो नि त, अब दोहोरी, अब त दोहोरीको गीतहरूको कमेडी गीतहरूको सुटिङ हुने क्रम सुरु हुन लाग्छ। अब आज गाई जात्रा भयो आइसक्यो एकदम।
धेरै जतिको आइसके, अब थोरै थोरै बाँकी छन्।
अहिले बजारमा प्रायः जसो अब निकै नै सबैले मन पराइदिनु भएको छ होला, अब नहेरेले हेरिदिनु होला। डल्लो परिग्या भन्ने गीत चाहिँ अहिले हाम्रो युट्युब डल्लो परिग्या यो गीत चाहिँ निकै नै अहिले अलिकति त्यस्तै त्यस्तै भ्यूहरू गइरहेछ, राम्रै गइरह।
म त लाजैले मरिगएँ, डल्लो परिगएँ।
योमा चाहिँ अब हामी दुईजना विशेष गरी खेलेका छौँ। अनि त्यसपछि हाम्रो गाउने चाहिँ रोलपाली तिलक केसी, ज्योति मगर र अभिनय रहेछ।
तिलक केसी, ज्योति मगर
तपाईँको प्राय गीत हुन्छ नि, प्राय गीतमा तपाईँ र ज्योति मगर नै देख्नु पाउनुहुन्छ दर्शकबिनहरूले, किन?
अहिले त यस्तो हो, अब ज्योति मगर भन्दा पनि पहिला चाहिँ थियो, पहिला त सिरक तानातान पनि ज्योति मगरसँगै भयो, त्यसपछि केरा काटेर होइन पोहोर साल तिजमा निकै नै भाइरल बन्यो यो गीत होइन। अहिले चाहिँ ऊ धुर्बेनी र म भए त्यतिखेर जोडी थिएन क्या, जोडी थिएन, अहिले जोडी बने हम, त्यही भएर अब त्यही बेला होइन अहिले चाहिँ जोडी भए भएर अब दुईजनाकै छ कमेडी र जति अब चिलायो भन्ने पनि दुईजनाकै आएको छ होइन, गाईला बाँधेर धेरै गीतहरू प्रायः जसो दुईजनाकै छन् अहिले त।
सिङ्गल थियो त्यति बेला धेरै।
भाउजूलाई के लाग्छ उहाँ दाइ ज्योति मगरसँग होइन नाच्ने बेला तपाईँलाई कस्तो लाग्छ?
एक्टिङ गर्दाखेरि, नाच्दाखेरि होइन कि एक्टिङ गर्दा
मलाई त त्यस्तो केही लाग्दैन। अब के लाग्ने होइन, अभिनय भन्ने कुरा हो, सबैसँग खेल्दाखेरि ठिकै लाग्छ मलाई।
अलिअलि रिस मान्नुहुन्छ अहिले।
होइन होइन, रिस मान्दैन, कहाँ मान्छु रिस मान्दैन।
भनिदिउँ न त,
रिस मान्ने भए त अब होइन, ज्योति मगरसम्म अब पहिला खेले पनि बिहे गरेपछि खेल्न दिन्थिनँ होला होइन, जो कोहीसँग नि। म यो अभिनय गर्ने क्रममा जोसँग पनि होइन, अब ठिकै छ, आफूले राम्रो गर्नु पर्यो, अब त्यति नराम्रो समाजलाई नपच्ने आफूले गर्नु भएन, ठिकै समेतको होइन, सन्देशमूलक नै छन् गीतहरू। अब अलि उहाँको ज्योति मगरको अलिकति ड्रेसअप भए पनि सन्देशमूलकै गीतहरू छन्। अनि मलाई त्यस्तो लाग्दैन, सबैलाई राम्रै लाग्छ। मलाई अभिनय गर्ने क्रममा उहाँलाई म रिस यस्तो उसँग खेलिस् यस्तो भयो उस्तो भयो
सिकाउँछु प्रायः जसो उहाँ सिकाउनुहुन्छ है प्रायः।
सिकाउने होइन, म के सिकाउनु आउँदैन, उहाँले नै मलाई सिकाउनुहुन्छ। तर म त्यस्तो रिस भन्ने कुरा केही गर्दिनँ। यो गर्ने क्रममा ठिकै सकेसम्म राम्रै गरिदिए हुन्थ्यो।
दुवैजना मिलेर गरे हौँ। अब रिस त अब यो क्षेत्रमा खास रिस गर्नुहुन्न होइन, मेरो सपोर्ट उहाँलाई चाहिन्छ होइन, मेरो सपोर्ट उहाँलाई, उहाँको सपोर्ट मलाई चाहिन्छ होइन।
मलाई रिस लाग्दैन,
अब हामी त अब एकअर्कामा अब जस्तो जोडी नै बनेर होइन, अब जिन्दगी नै जोडीमा छ होइन, तैपनि अब गीतमा पनि दर्शकले अब चिन्नु भएको छैन हामी धुर्बे धुर्बे नै होइन।
सपोर्ट गरे।
अब पोहोर सालदेखि विशेष गरी हामी अब जोडी बनेर खेल्यौँ होइन, पोहोर सालदेखि पोहोर चाहिँ 18वटा भिडियोहरू तिजकादेखि लिएर अब गीतहरूमा पनि बजारमा आयो होइन, कतिले हेर्नुभयो होला कतिले यस साल पनि अब ल त्यस्तै आयो होला नि 15-20।
हामीले के सुनेका थियौँ भनेपछि तपाईँको केरा काटेर भाग टु गीत म्युजिक नेपालले हाल्दैन भन्ने सुनेको थियौँ, के यो सच्ची हो?
जामा फाटेर भन्ने, जामा फाटेर चाहिँ उहाँले गीत गाउनु भएको थियो होइन, उहाँले र दिपेन्द्र डाङ्गी होइन उहाँले गीत गाउनु भएको थियो, मैले र एलिना बहिनी होइन, एलिना बहिनीले गीत एक्टिङ
हजुर एकदमै।
अभिनय गर्नुभएको थियो।
अभिनय गरेको थियौँ। त्यतिखेर उहाँ बिरामी भएर उहाँले गर्नु भएन होइन, खास उहाँले नै गर्नुहुन्थ्यो। त्यो गीत चाहिँ अब अलिकति त्यस्तै टाइपको छ क्या त्यो गीत,
त्यो त्यस्तो भन्दा पनि कस्तो भनेपछि गीत पनि सन्देश खाले हो।
सन्देश दिने खाले हो, तर
अब जस्तो केटाले अब मैले के छ भनेपछि साडी होइन मायालु जामा लगाउँछु, हेर्ने हेर्छन् जे हेरे नि यस्तै यस्तै पाराले तिज मनाउँछु भन्ने छ होइन।
त्यही शब्दले गर्दा होला म्युजिक नेपालले नहालेको होइन।
उताउलो बानी भन्दै यस्तै यताउता शब्दहरू छ त्यसमा। त्यो कस्तो भने भिडियोमा त्यस्तो लास्टै त्यसलाई नराम्रो भन्न पनि मिल्दैन, ठिकै हो। तर अब अलिअलि ओपन नै छ उहाँको ड्रेस।
अहिलेको यो 2075 सालको तिजमा तपाईँको कम्पनीले के कति गीत बजारमा फाल्यो त?
अब हाम्रो कम्पनीले त विशेष गरी तिजका गीतहरूबाटै सुरु गरे होइन, तिजबाटै सुरु गरेको।
भर्खरै खोलेको 1-2 महिना भयो।
अब नै अब भर्खरै भयो, तर धुर्बे धुर्बे नै युट्युब पनि राम्रो भयो अहिले होइन। अब प्रायः जसो गीतहरू अब हामीले गरेको सिरियलहरू, गाई जात्राहरू, कमेडी सर्ट मुभीहरू, प्रायः जसो कमेडीहरू हामी प्रोग्राममा गएको सब आउने भनेको अब धुर्बे धुर्बेनीबाट हो होइन। अब यो कति भनेपछि हाम्रो चाहिँ त्यही 26-27वटा भयो होला यस साल तिजको गीतहरू हाम्रो कम्पनीले गरिदिएको प्रोजेक्ट।
कम्पनीमा पनि अब त्यो डल्लो परिग्या भन्ने नि हाम्रो धुर्बे धुर्बेनी फिल्म प्रणालीबाटै छ। अनि त्यसपछि अर्को के अरे पुष्कल शर्माको त्यो गीतहरूमा हाम्रो पनि अभिनय छ, त्यो युट्युबबाटै छ।
अरू पनि छ, थुप्रै छ, त्यो हाम्रो युट्युबबाट भयो, हाम्रो कम्पनीबाट बाहिर गएको
कम्पनीबाट चाहिँ अलि धेरै गीतहरू छ, हाम्रो युट्युबबाटै चाहिँ त्यस्तै 2-3टा जति छ।
अहिलेको तिजमा होइन कार्यक्रमहरूमा कतिको माग छ धुर्बे धुर्बेनीको?
अहिले त माग अब फोन त आइरहेछ होइन, दुई चार ठाउँबाट आयो, धेरै पनि हामी व्यस्त पुरै, अहिलेको देशकै खतरा भन्न सकिन्न होइन, बिस्तारै बिस्तारै सिकेको छैन।
त्यति साह्रै चाहिँ छैनौँ तर
अब यही भदौको अब तिजको नजिक नजिकमा अब यता घरतिर अब दाङतिर छ, तुलसीपुरमा व्यापक अरनिको मैदानमा छ होइन, दुईजनाकै अब त्यहाँ कमेडी व्यापक हुनेछ, अब राष्ट्रिय कलाकारहरू धेरै हुनुहुन्छ होइन, साथै हामी पनि छौँ त्यहाँ, व्यापकै हुनेछ। त्यसपछि अब घोराइमा पनि कुरो भइरहेछ, अब त्यो ससुरालीतिर पनि हुन्छ होला सायद, अब उतातिर सुर्खेततिर पनि हुन्छ होला, अब इन्डियातिर कुरो भइरहेछ, अब इन्डियातिर हेरौँ के हुन्छ, पहिले नभनौँ होइन, कुरो जताबाटै भन्छ।
अब त्यो कुरो त अब सबै विदेशबाट पनि भइरहेछ होइन दसैँको लागि, त्यो अब कन्फर्म छैन, म जाने नै हो यस्तो भन्ने कन्फर्म छैन, कुरा मात्रै राख्नु भएको छ, त्यो के हुन्छ भन्ने कुरा पछि थाहा छैन।
अब बिस्तारै हामीले काम गर्ने हो, हामी यो क्षेत्रमा काम गरिरहेछौँ होइन।
काम गर्ने हो त्यो अब भयो भने सायद गइन्छ, भएन भने अब कुरा मात्रै भएको छ, पक्का चाहिँ छैन।
अनि के छ हजुरहरूलाई यो कलाकारी क्षेत्रमा अभिनय गरे नै यो काठमाडौँको सहरमा खाना बस्न सक्नु भएको छ?
पुग्या अहिले पुग्या छ मजाले होइन,
पुग्यो अहिलेसम्म। अब त्यति कमाएर यहाँका अब काठमाडौँमा घडेली घर बनाउन सकेका छैन, भर्खरै हो आएको पनि 1 वर्ष भयो, 1.5 वर्ष जति हुन लाग्यो र अहिले अब खाना लाउन पुगेको छ जियोस् अलिअलि।
भर्खरै भयो अब होइन, एक वर्ष नै 1.5 वर्ष जति हुन लाग्यो होइन, पोहोर साल तिजमा होइन।
अब दाङदेखि यहाँसम्म आउनुभयो होइन, कति स्ट्रगल त एकदमै धेरै नै गर्नुभयो होला, के छ कसरी स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भयो? हाम्रो दर्शकबिनहरूलाई एकदमै छोटो।
मिठो।
उहाँ चाहिँ दैलेखबाट हो होइन, म चाहिँ म जन्मबाट चाहिँ रुकुम होइन, अहिले दाङ, अब बसोबास दाङ होइन। अब स्ट्रगल अब त्यस्तो सङ्घर्ष पुरा भोगै सुत्थेन कि। अब दुईजना पुरै पहिला आएपछि होइन, पहिलाबाट अब बिहेबाट हाम्रो सुरुवात भयो यो जोडीको होइन। त्योभन्दा पहिला सङ्घर्ष भयो होला होइन, त्यो आफ्नो ठाउँमा छ। हामी चाहिँ काठमाडौँ आएदेखि दुईजना भएदेखि एकदम निरन्तर हामी लागिरहेछौँ, खटिरहेछौँ, घाम पानी अब यताउता सबै चिजलाई अब सहेर पाउने होइन लागिरहेछौँ।
त्यही हो, अब
अब सङ्घर्ष त भोगै त सुत्नु पऱ्यो होइन, काम गरिरहेछौँ, दौरानमा छौँ।
ठिकै छ।
अब सुरुवात सङ्घर्षकै छ।
त्यस्तो धेरै अब धेरै कमाएको पनि छैन, भोगै भोगै हिँड्नु परेको छैन, जे होस् ठिकै छ। अहिले सङ्घर्ष गरिरहेछौँ। अब म पनि पहिला अब दैलेखबाट अब त्यस्तै हो, हाम्रो अब दैलेख त्यहाँ हाम्रो गाउँबाट प्रायः कलाकार त्यस्तो कोही छैन अहिलेसम्म। अब म त्यहाँबाट अब आफूले यहाँ अब दोहोरी साँझमा काम गर्नको लागि आएँ। अब गाउँघरमा समाजले अब त्यस्तै अलिकति नराम्रो सोच्ने, 2-3 महिना चाहिँ काम गरेर चैतमा गएँ घर। अनि घर गएपछि अब गाउँमा अलिअलि अब मेरो अगाडि त भन्नुहुन्थेन, अब अलिअलि यताउता कुरा त काटिहाल्छन् नि होइन, दोहोरीमा काम गर्ने केटी मान्छे भनेपछि। त्यसै सङ्घर्ष गर्दा मैले अब त्यो पनि भयो, तर हाम्रो अलिक छिटो बिहे गर्ने सोच पनि थिएन। मैले अब गाउँमा गएपछि अलिकति मान्छेहरूले के भन्ने भनेपछि एक्लै यो केटी मान्छे दोहोरीमा काम गर्ने यस्तो यस्तो नराम्रो हुन्छ अरे, के अब हुन्छ नि गाउँघरमा अब नबुझ्ने, अब गाउँतिर कुरा काटिहाल्छन्। अनि त्यो समाजले त्यस्तो सोच्ने भएको हुनाले अब ठिकै छ, बिहे गरेपछि दुईजना भएपछि अब कसैले कुरा पनि काट्ने भएन। दुईजना उहाँले मलाई सपोर्ट गरेर कमेडी पनि सिकाइहाल्नु भयो, गाउने पनि भइहाल्यो, झन् राम्रो भयो। त्यसैले अनि खुसी छु जे होस्।
अब तपाईँ दैलेखको मान्छे अनि तपाईँ दाङको, कसरी भेट हुनुभयो?
यो अब यही क्षेत्रमै भेट भयो भनौँ न होइन, यो काठमाडौँमै भेट भयो।
उहाँ चाहिँ मलाई दोहोरी साँझमा यसो आएर देख्नुभयो, पछि अब त्यसै दिदीहरू आन्टीहरूसँग चिनजान रहेछ, त्यसरी
यो कथा लामो छ भाइ होइन, भन्ने कथा यो पुरा एक दिन जीवन डायरीको उमा लिउँला होइन।
कथा लामो छ भन्ने हो नि, कथा लामो छ यो।
त्यसरी अब पोहोर साल तिजबाट सुरु गऱ्यौँ हामी दुईजनाले चाहिँ होइन। अब धुर्बे धुर्बे नै अहिले चाहिँ अब विशेष गरी सम्पूर्णले चिन्नुहुन्छ भन्न सकिनँ। अब गाउँठाउँमा कार्यक्रम
चिनजान चाहिँ काठमाडौँमा आएपछि यहीँ भयो। पहिला मैले उहाँलाई भिडियोमा त देखेको थिएँ, तर चिनेको थिएन। उहाँ चाहिँ अब दाङमै बसेरै पनि अलिअलि भिडियो खेल्नु भएको थियो। अब म त पहिला केही गरेको थिएन, यहाँ आएर 2-3 महिना सङ्घर्ष गरिसकेपछि मात्रै अब बिहे गरिसकेपछि उहाँकै सपोर्टले अगाडि आएको होइन।
तपाईँलाई के लाग्थ्यो? तपाईँ होइन सानैदेखि म यो कलाकार क्षेत्रमा लागेर होइन कलाकारै बन्छु भन्ने सोच थियो कि एक्कासी आएर सोच भयो कलाकार नै बन्छु भनेर?
त्यो सोच त मेरो पहिल्यै बच्चैदेखि थियो, किनकि म के थियो भनेपछि मलाई गर्न त अब मेन सोच चाहिँ मेरो के थियो, म गायिका बन्छु होइन। अब गाउन सानैदेखि रहर, गाउँमा पनि अब बिहा पूजामा यताउता गाउने, दोहोरीहरू गाउने, अनि प्रतियोगिताहरू भयो भने स्कुलबाट अब टुडी खेलमा दोहोरी गीत प्रतियोगितामा, लोकगीत प्रतियोगितामा, अनि पहिला यो कलाकारिता क्षेत्रमा मैले एल्बमहरू नगर्दै पनि जुम्ला प्रोग्राममा पनि गएको थिएँ म दोहोरी गीतमै। अनि त्यसपछि त्यो चाहिँ रहर मलाई सानैदेखि थियो गायिका बन्ने। अनि अरू अब यताउता हुन्छ नि कमेडी गरौँला, अभिनय पनि, त्यो पनि अब इच्छा त भइहाल्छ, सबै कुरा गर्न इच्छा त हुन्छ, मेन चाहिँ त्यो गायिका बन्ने थियो। त्यसपछि अलि त्यति आइडिया थिएन कि त्यति बेला। अनि उहाँले अहिले बिहे भइसकेपछि अब कमेडी अब धेरै सिकाउनु भयो होइन, मलाई त्यति थाहा थिएन, क्यामेरामा हेर्ने पनि थाहा थिएन, अनि सबै सिकाउनु भयो।
कस्तो हेर्नु कस्तो
यस्तो डर लाग्थ्यो पहिला, एकदमै डर लाग्यो होइन। पछि पछि अहिले गर्दा गर्दै अहिले त्यस्तो केही खासै केही डर लाग्दैन, धेरै कुरा सिकाउनु भयो, अझ धेरै सिक्न बाँकी छ, तर पहिलाको भन्दा धेरै सिकाउनु भएको छ, धेरै सिकेको छु।
म भाउजूलाई नै सोध्न चाहेँ अहिले दाइलाई एकछिन उ गराएर। तपाईँ पहिलाको समयमा गाउँघरमा होइन पहिला चन्द्र शाही भनेर चिन्दाको र आजकल धुर्बेनी भनेर चिन्दाको तपाईँलाई कस्तो लाग्छ खुसीहरू?
म खुसी छु, मलाई जसरी चिने पनि। अब गाउँमा पनि के छ भनेपछि मेरो चाहिँ खास स्कुलमा अनि नागरिकतामा चन्द्रकुमारी शाही, गाउँमा चाँदनी भनेर चिन्ने सबैले, अनि चाँदनी भनेर धेरैले चिन्नुहुन्छ। अहिले त अब धेरैले पनि अब चन्द्र भनेर थाहा पाइसक्नुभयो, मेरो फेसबुक आइडी खोलेदेखि नै त्यही छ। अनि अहिले त्यसरी पनि चिन्नुभयो। र अहिले धेरै जस्तो म यो कमेडी भिडियो गर्ने हुनाले अब यो प्रोग्रामहरू चलाएर यसरी धुर्बेनी अब भइसकेपछि धुर्बेनीबाट नै चिन्नुहुन्छ।
हुन्छ नि गाउँघरमा हिँडिरहेको बेला केटाकेटीले जिस्काउने ओइ धुर्बेनी भन्ने त्यस्तो कुनै छ कि नै?
त्यस्तो
गाउँमा त छैन, अलि यतातिर चाहिँ छ, सुटिङमा गयो होला भन्छन्
गाउँमा पनि जिस्काउँछन् होला होइन। अब पहिला पहिला जाँदाखेरि अब बच्चाहरूले अलिकति हामीलाई देखेपछि अब अलिक उहाँलाई देखेपछि झन् रहर गर्ने, अब मामाको छोरीले पनि धेरै उहाँसँग अब बच्चाहरू धेरै झ्याम्मिने होइन, त्यस्तो गर्ने भयो।
गाउँमा
अहिले घर गएपछि अब भन्छन् होला धुर्बेनी अब के छ यताउता जिस्का, धेरैले भन्नुहुन्छ।
बच्चाहरूको फ्यान होला।
आफू जस्तै साथीहरूले पनि धुर्बेनी के छ, धेरैले धुर्बेनी भन्न थालिसक्नु भएको छ। अनि यहाँ अघि बच्चाहरूले पनि धुर्बेनी अङ्कल र धुर्बेनी आन्टी भनिराखेको थिएँ, बच्चाहरूले पनि
तपाईँ त के सानैदेखि नै यही कलाकारी क्षेत्रमा हास्य कलाकार बनेरै अगाडि बढ्छु भनेर लाग्नुभयो।
म चाहिँ सानैबाट भन्दा पनि म चाहिँ खास पहिला अलिअलि गाउँमा उरुन ठेउले नाच्थेँ होइन, गीत गाउने पनि त्यस्तै
नाच्नुहुन्थ्यो।
होइन, एकदम पुरा गाउँमा तिजमा काँक्रा साँक्रा चोर्ने, फटा चाहिँ फटा साह्रै होइन म होइन। अब कला क्षेत्रमा त पहिले हास्य कलाकार बन्छु भनेर पुरा कमेडी गर्छु भनेर लाग्यो होइन। म वास्तवमा म चाहिँ मेरो उद्देश्य नै फरक थियो होइन। पछि के गर्दा गर्दै म चाहिँ कमेडी गर्दा गर्दै साथीभाइलाई हँसाउँदा हँसाउँदै म चाहिँ यहाँसम्म आयो होइन।
आजभोलि के कतिको माहौल छ गाउँघरतिर गएपछि धुर्बेको?
धुर्बेको ठिकै छ, अब गाउँघरतिर अब प्रोग्राममा कार्यक्रमहरूमा बोलाउनुहुन्छ होइन। एकदम मैले एक दुईवटा कुराहरू प्याट्ट भन्यो भने के गर्दाखेरि पनि मान्छे हाँस्नुहुन्छ कि आरामै हुनुहुन्छ, नमस्कार भन्दाखेरि नै हाँस्नुहुन्छ, क्या ए नमस्कार भन्दाखेरि नै हाँस्नुहुन्छ होइन।
सपोर्ट छ गाउँतिर।
त्यही हो, खुसी छु, सपोर्ट छ
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै हाम्रो दर्शकबिनहरूलाई के हजुरहरूका हाम्रो दर्शकबिनहरूलाई के भनिदिनुहोस्?
एकदम। हजुर म धुर्बे सम्पूर्णले अहिलेसम्म हाम्रो यो कुराकानीको भलाकुसारीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो सैघाली खबरलाई र हाम्रो दिनेश भाइलाई धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो चाहिँ यो धुर्बे धुर्बेनीलाई माया गर्नुहुने र हाम्रो नेपालमा लगायत विदेशमा रहनुहुने सम्पूर्णले हाम्रो युट्युब छ धुर्बे धुर्बेनी। अब प्रोग्राम कार्यक्रम पनि छ, हामीले चाहिँ कलाकार लिएर यसो रमाइलो इन्टरभ्यूको कार्यक्रम पनि चलाउँछौँ, त्यो पनि छ होइन। अब आउँदै गरेको गाई जात्रालाई पनि विशेष गरी माया गरिदिनु होला होइन। यो गाई जात्रालाई धेरैले सपोर्ट गर्नुभएको छ, माया एकदम पुरा देश विदेशबाट पनि एकदम यो सहयोग आएको छ होइन। अब साथै सम्पूर्णले माया गरिदिनु होला। र हाम्रा अब नयाँ नयाँ हामीले चाहिँ अब कमेडी, विशेष गरी कमेडीमा होइन, अब कमेडी हामीले अब भिडियोहरू बजारमा ल्याउँछ, त्यसलाई माया गरिदिनु भन्न चाहन्छु। बाँकी धुर्बेनीबाट
तपाईँले हाम्रो दर्शकबिनहरूलाई केही भनिदिनुहोस्।
दर्शकबिनलाई के भन्न चाहन्छु भने अघि नै तपाईँले भन्नुभएको थियो अहिले तिजको गीत गाइदिनुहोस् भनेर, म सानो सुनाउँछु होइन, जे सानो
सानो सानो छोटो छोटो छोटो
छोटो सुनाउँछु, छोटो छोटो सुनाउन चाहन्छु।
कस्तो छ अरे योमा पनि हामी दुईजना
हे रातो सारी गाजलु लाकी छु, तिम्रै लागि भनेर आएकी छु, गाईलाई बानेर गाईलाई बानेर आउँछु म नाचौँला ठुम्का हानेर, गाईलाई बानेर आउँछु म नाचौँला ठुम्का हानेर।
हानेर आउँछु म नाचौँला ठुम्का हानेर
यो गीतको साथसाथै म के भन्न चाहन्छु भने होइन, देशमा रहनुहुने, नेपालमा विदेशमा रहनुहुने नेपाली परिवार सबैलाई के भन्न चाहन्छु भने हामीलाई होइन, म अहिले केही सङ्घर्ष अब गरिरहेको छु होइन।
विदेशमा
धुर्बेनी भनेर जो जतिले चिन्नु भएको छ र जतिले चिन्नु भएको छैन चिन्ने मौका हुन्छ। र सबैलाई के भन्न चाहन्छु भने जसरी माया गरिराख्नु भएको छ त्यसरी नै झन् धेरै धेरै माया गर्नुहोला। तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ, तपाईँको साथ नभएपछि केही पनि हुँदैन होइन।
भिडियो त धेरै पुर्याइदिनु भयो नि उहाँले ल्याउँदा
तपाईँले एकदमै साथ र सपोर्ट गर्नुभयो भने तपाईँहरूले बनाएपछि मात्रै हामी कलाकार बन्ने हो। आफूले जति सङ्घर्ष गरे पनि तपाईँहरूले माया नगरेपछि हुँदैन। र हाम्रो अहिले धुर्बे धुर्बेनी फिल्म्स प्रणाली युट्युब च्यानल पनि छ, त्यसमा अहिले डल्लो परिया गीत भन्नेलाई धेरै माया गरिदिनु भएको छ र अहिले सब्सक्राइब पनि ठिकै गइरहेछ, राम्रो छ। त्यसलाई अझ धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धुर्बे धुर्बेनीलाई विशेष गरेर माया गरिदिनु होला र हाम्रो माया पनि तपाईँलाई सधैँ रहिरहनेछ भन्न चाहन्छु।
जाँदा जाँदा
र हामी नयाँ नयाँ प्रोग्रामहरू, कमेडी होइन, जेसरी पनि तपाईँहरूलाई हँसाउने प्रयास गर्नेछौँ।
हाम्रो थेगो बिर्सेछ धुर्बेनी, थेगो थेगो
र जाँदा जाँदै म के भन्न चाहन्छु भने धुर्बेनीको होइन म धुर्बेनी अनि
के छ के छ प म धुर्बे। अनि हाम्रो गाई जात्रा छ नि, यास्कुटी ड्या ड्या ड्या,
तपाईँ नोकुटी ड्या ड्या ड्या, नोकुटी ड्या ड्या ड्या,
यास्कुटी ड्या ड्या ड्या, यास्कुटी ड्या ड्या ड्या।
नोकुटी ड्या ड्या ड्या।
यो हाम्रो गाई जात्राको हो क्या विशेष
सबैले माया गरिदिनु होला र धुर्बे धुर्बेनीलाई अझै अगाडि बढाउने मौका दिनुहोला। तपाईँहरूकै हातमा छ। सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई, सम्पूर्णलाई भन्न चाहन्छु र यही भन्न चाहन्छु।
सम्पूर्णलाई। हजुर
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
आज सुटिङ भएर जति।
बिजी भए पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल हाम्रो लागि पनि टाइम दिनुभयो होइन, धेरै धेरै सैघाली खबर,
धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद र क्यामेरा हाम्रो खेमबाबुलाई पनि धेरै धेरै धन्यवाद।
सैघाली खबरलाई पनि धेरै धेरै धन्यवाद।
सैँगाली खबरलाई पनि विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिनहरू, तपाईँहरूले यति बेला हेर्नुभयो हाम्रो धुर्बे धुर्बेनीको एकदमै राम्रो गाई जात्रा आउँदैछ। तपाईँहरूले धुर्बे धुर्बेनीलाई माया गर्नुहोला सधैँ। उहाँहरूलाई तपाईँहरूले यदि सधैँ हेर्न चाहनुहुन्छ, उहाँहरूको कार्यक्रम छुटाउनुहुन्न भने धुर्बे धुर्बेनी युट्युब च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि त्यसै गरी हाम्रो अनलाइन खबर, सैघाली अनलाइन खबर तथा युट्युब च्यानल सैघाली अनलाइन टिभी हेरेर तपाईँहरूले हामीलाई हेर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमलाई पनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।